देशकै सबैभन्दा धेरै निर्वाचन क्षेत्र रहेको काठमाडौँमा चुनावी सरगर्मी तीव्र बन्दै गएको छ। ढिलो आए पनि दुरुस्त हुनुपर्छ भने जस्तै दलहरू प्रचारमा औपचारिक रूपमा ढिला देखिए पनि रणनीतिक हिसाबले भने निकै सतर्क देखिन्छन्। नेपाली काँग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र उज्यालो नेपाल पार्टी सहितका दल र स्वतन्त्र उम्मेद्वारहरू आन्तरगृहकार्य, मतदाता नक्साङ्कन र घर दैलो अभियानमा खटिएका छन्। सबै प्रमुख दलले काठमाडौँका सबै क्षेत्र जित्ने दावी गरिरहेका छन्, तर मैदानको यथार्थ भने मुखले होइन मतले बोल्ने अवस्थामा पुगेको छ। काठमाडौँ एकले यसपटक परम्परा र परिवर्तन बीचको द्वन्द्वलाई स्पष्ट रूपमा देखाएको छ। लामो समयदेखि काङ्ग्रेसको पहिचान बनेका प्रकाशमान सिंह मैदान बाहिर रहँदा काङ्ग्रेसले नयाँ अनुहार प्रबल थापा मार्फत विरासत जोगाउने चुनौती बोकेको छ। उता राप्रपाका रविन्द्र मिश्र तेस्रो प्रयासमा संसद प्रवेश गर्ने रणनीतिमा छन्। एमाले, नेकपा र रासोपाको आक्रामक दावीले यो क्षेत्र बहुकोणीय प्रतिस्पर्धाको केन्द्र बनेको छ। यो क्षेत्रमा 30 जना उम्मेद्वार चुनावी मैदानमा छन्। राप्रपाका मिश्र र काङ्ग्रेसका थापासहित एमालेका मोहनराज रेग्मी, नेकपाकी मेनुका भण्डारी, रासोपाकी रन्जु नेउपाने, नेमकिपाबाट रमिला ज्याखुवा, मितेरी पार्टीबाट राजकुमार लिम्बू, जसपा नेपालबाट प्रकाश नायजू, प्रलोपाबाट सबिन सिग्देल, श्रम संस्कृति पार्टीबाट समीर लामा, माओवादीबाट धनराज साई, उज्यालो नेपालबाट मङ्गललाल श्रेष्ठ, रामुपाबाट इन्द्रप्रसाद श्रेष्ठ, जनसेवाबाट अर्जुन बहादुर साई, समावेशी समाजवादीबाट सुरेन्द्र पाण्डे र जनादेश पार्टीबाट कमल सुवेदी चुनावी मैदानमा छन्। काठमाडौँ एकमा 13 जना स्वतन्त्र उम्मेद्वार छन्। 30 उम्मेद्वार मैदानमा हुनु भनेको मत विभाजनको सम्भावना बढ्नु हो, जहाँ हात्ती आयो हात्ती आयो फुस्सा नहोस् भन्ने डर सबै दलमा देखिन्छ। काठमाडौँ 2मा अघिल्लो निर्वाचनको नतिजाले ल्याएको परिवर्तनको उत्साह अझै पूर्ण रूपमा सेलाएको छैन। रासोपाकी सोभिता गौतमले जितेको यो क्षेत्रबाट उनी अन्यत्र सरेपछि मतदाता फेरि निर्णयको दोबाटोमा छन्। एमाले पराजित मणिराम फुयाललाई पुनः अघि सारेको छ भने रासोपाले नयाँ अनुहार सुनिल केसी मार्फत आफ्नो आधार जोगाउने प्रयास गरिरहेको छ। काङ्ग्रेसले कवीर शर्मा र नेकपाले नितेश पौडेललाई उम्मेद्वार बनाएका छन्। मतदाताले नयाँ अनुहारलाई अवसर दिने कि पुरानैलाई पुनः परीक्षण गर्ने भन्ने प्रश्न यही निर्णायक बन्ने देखिन्छ। काठमाडौँ 3मा राजनीति र नैतिकताको प्रश्न एकसाथ उठेको छ। निर्वाचित सांसद सन्तोष चालिसेमाथि भ्रष्टाचार मुद्दा लागेपछि काङ्ग्रेसले उम्मेद्वार फेर्नु परेको छ। एमालेका पूर्व सांसद रामेश्वर फुयाल र उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको उपस्थितिले यो क्षेत्र प्रतीकात्मक रूपमा पनि महत्त्वपूर्ण बनेको छ। रासोपाले राजुनाथ पाण्डे र नेकपाले निरज लामालाई उम्मेद्वार बनाएका छन्। यो क्षेत्रमा 16वटा दल र 6 जना स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा छन्। काठमाडौँ 4मा गगन थापाको स्थानान्तरणले काङ्ग्रेसको दीर्घकालीन पकड परीक्षणमा परेको छ। युवा उम्मेद्वार सचिन तिमल्सिना मार्फत काङ्ग्रेसले पुस्तान्तरणको सन्देश दिन खोजेको छ। एमाले तेस्रो पटक राजन भट्टराईलाई उम्मेद्वार बनाएको छ। 64देखि यो क्षेत्रमा काङ्ग्रेसले जित्दै आएको छ। नेकपाले इन्द्र भूषाल, रासोपाले पुकार बमलाई अघि सारेको छ। राप्रपाबाट सुरेन्द्र भण्डारी, उज्यालोबाट झनक अधिकारी उम्मेद्वार छन्। 2064देखि काङ्ग्रेसले जित्दै आएको यो क्षेत्र सङ्गठनात्मक निरन्तरताको बलमा टिकेको देखिए पनि मतदाताको मन स्थायी हुँदैन। परिवर्तनको चाहना बलियो भयो भने परिणाम उल्टिन सक्ने संकेत पनि छन्। काठमाडौँ 5मा काङ्ग्रेसका प्रदीप पौडेलको दोहोरिएको उम्मेदवारी प्रतिष्ठाको प्रश्नसँग जोडिएको छ। महामन्त्री बनेपछि उनको चुनावी हैसियत थप उचाइमा पुगेको छ। एमालेका ईश्वर पोखरेल, रासोपाका सस्मित पोखरेल, राप्रपाबाट कमल थापा र उज्यालोबाट श्रीराम गुरुङ साथै 20 अन्य दलका उम्मेद्वारहरूले यो क्षेत्रलाई उच्चस्तरीय प्रतिस्पर्धाको मैदान बनाएका छन्। काठमाडौँ 6 र 7मा रासोपाका निर्वाचित सांसदहरू पुनः मैदानमा छन्। शिशिर खनाल र गणेश पराजुलीलाई पुनः जित दिलाउने रासोपाको रणनीति निरन्तरतामा आधारित छ। काङ्ग्रेस र एमाले भने अनुभवी र संगठनमा बलिया उम्मेद्वार अघि सारेका छन्। काङ्ग्रेसले 6मा काठमाडौँ जिल्ला सभापति सबुज कृष्ण बानिया र एमाले अमन कुमार मास्केलाई उम्मेद्वार बनाएको छ। उनी यही क्षेत्रको प्रदेशसभा 2बाट निर्वाचित भएका थिए। त्यस्तै नेकपाबाट हिमाल शर्मा, राप्रपाबाट उद्धवराज भेटवाल, उज्यालोबाट वारिस धरेल उम्मेद्वार छन्। त्यस्तै 7मा एमाले प्रकाश श्रेष्ठ र काङ्ग्रेसले प्रमोद हरि गुरागाईलाई चुनावी मैदानमा उतारेको छ। नेपाली कम्युनिस्ट पार्टीले बसन्त मानन्धरलाई उम्मेद्वार बनाएको छ। गत निर्वाचनमा यही क्षेत्रबाट प्रदेशसभा सदस्यमा निर्वाचित मानन्धर प्रदेशसभाबाट राजीनामा दिएर उम्मेद्वार बनेका छन्। राप्रपाबाट लालकुमार लामा, उज्यालो नेपालबाट विक्रम थापा चुनावी मैदानमा छन्। प्रदेशसभाबाट राजीनामा दिएर संघीय उम्मेद्वार बन्ने प्रवृत्तिले सिँढी चढ्न कुर्सी फाल्ने संस्कृतिप्रति आलोचना पनि बढाएको छ। मतदाताले यसलाई अवसरको उपयोग ठान्ने कि अवसरवाद, त्यो निर्णयले परिणाम बदल्छ। काठमाडौँ 8मा रासोपाको निरन्तरता।
र अन्य दलको पुनरागमनको प्रयासबीच प्रतिस्पर्धा छ। विराजभक्त श्रेष्ठको पुनः उम्मेदवारीले अघिल्लो परिणामको पुनरावृत्ति खोजिएको देखिन्छ। नेकपाले अभियन्ता सुमन सायमीलाई चुनावी मैदानमा उतारेको छ। काङ्ग्रेसबाट सपना राज भण्डारी, एमालेबाट राजेश शाक्य, राप्रपाबाट नवीन साई, उज्यालोबाट राजन खड्की प्रतिस्पर्धामा छन्। यहाँ मतदाताले हावा पछ्याउने कि धरातल हेर्ने भन्ने निर्णय गर्नुपर्ने अवस्था छ। काठमाडौँ 9 र 10मा पुराना अनुहार हट्दै नयाँ उम्मेद्वार अगाडि सर्दा चुनावी राजनीति पुनः परिभाषित हुँदैछ। एमाले, काङ्ग्रेस र रासोपाबीच त्रिपक्षीय प्रतिस्पर्धा तीव्र छ। काठमाडौँ 9मा एमाले यसपटक अजय क्रान्ति शाक्यलाई चुनावी मैदानमा उतारेको छ। काङ्ग्रेसबाट नानुमैया बास्तोला, रासोपाबाट डोलप्रसाद अर्याल उम्मेद्वार बनेका छन्। रासोपा उपसभापति समेत रहेका अर्याल अघिल्लो पटक समानुपातिक सांसद थिए। राप्रपाबाट दिलकुमार कार्की, उज्यालोबाट रामेश्वर श्रेष्ठ चुनावी मैदानमा छन्। काठमाडौँ 10मा यसपटक काङ्ग्रेसले हिमाल कार्कीलाई उम्मेद्वार बनाएको छ। एमालेबाट विनोद श्रेष्ठ, नेकपाबाट रूपा महर्जन, रासोपाबाट प्रदीप विष्ट, राप्रपाबाट बलराम थापा, उज्यालोबाट राकेश नेउपाने चुनावी मैदानमा छन्। अनुभवी नेताहरूको अनुपस्थितिले नयाँ नेतृत्वलाई अवसर दिएको छ। पुरानो रुख ढल्यो भने नयाँ बिरुवा उम्रन्छ भने जस्तै यहाँको चुनाव भविष्यको राजनैतिक दिशाको संकेत बन्ने देखिन्छ। विगतका नतिजाले काठमाडौँ स्थायी रूपमा कसैको किल्ला नभएको स्पष्ट देखाएको छ। 79मा काङ्ग्रेस 5, रासोपा 4 र एमाले 1 क्षेत्रमा विजयी भए। त्यसअघि 74मा वाम गठबन्धनको प्रभावले एमाले बलियो देखिएको थियो। यसले देखाउँछ कि काठमाडौँको मतदाता भावनामा होइन, सन्दर्भमा मतदान गर्छ। अन्तत काठमाडौँको चुनाव केवल हारजितको गणित मात्र होइन, यो नेतृत्व, विश्वसनीयता र परिवर्तनप्रतिको जनचाहनाको परीक्षा हो। दलहरूका दावी जति ठूलो भए पनि मतदाताले अन्तिम निर्णय आफ्नो घरको आँगनमा बसेर गर्नेछन्। जसले काम, दृष्टि र विश्वास दिलाउन सक्छ, उसैको पोल्टामा काठमाडौँ जानेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तुलाको रिपोर्ट।